रानीवनमा घर आयो है साथीहरू, हेर्नुहोस् त रानीवनको यो आकर्षक घर बिक्रीमा आएको छ साथीहरू। नागार्जुन नगरपालिका वडा नम्बर 1 को यो रानीवनको ठ्याक्कै पानी ट्याङ्की नजिकै 26 फिटे बाटोमा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ पानी ट्याङ्की यो भयो र बिक्रीमा रहेको घर यो भयो। ठ्याक्कै अगाडिपट्टि हेर्नुहोस् त माइक्रो पार्क पनि यहाँनिर घरकै ठिक अगाडिपट्टि रहेको छ। एकदमै प्राइम लोकेसन साथीहरू। तपाईँहरू रिङ रोडबाट आउँदै गर्दा जहाँबाट भित्र छिरेर पनि आउन सक्नुहुन्छ। सानो भर्याङ, ठुलो भर्याङ, वनस्थलीदेखि लिएर गएर माथि बालाजु बाइपास कहीँबाट पनि चाहिँ यहाँ सजिलै आउन सक्नुहुन्छ। यो व्यवस्थित कोलोनीमा रहेको यो आकर्षक घर बिक्रीमा आएको छ साथीहरू। 8.5 आना क्षेत्रफलमा बनेको घर रहेको छ भने 26 फिटको बाटोमा रहेको चारैतिरबाट चाहिँ खुल्ला छ है त। तपाईँले अहिले म देखाउनेछु नजिकबाट। एकदमै मजाले बिहानदेखि बेलुकैसम्म घाम लाग्ने, चार पाँचवटासम्म गाडी पार्किङ गर्न सकिने हैन। यो 10 कोठाको चाहिँ यो एकदमै बबाल तरिकाले बनाइएको नयाँ मापदण्डको नयाँ घर आएको छ। पक्कै पनि तपाईँलाई यो घर मनपर्नेछ। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा तपाईँले ड्रोनबाट खिचिएको आसपासको दृश्यहरू देखिसक्नु भएको छ। अब म तपाईँलाई भित्रका दृश्यहरू देखाउनेछु साथीहरू। एकदमै सुन्दर घर बिक्रीमा आएको छ है त, देखिसक्नुभयो तपाईँले। यहाँ हेर्न सक्नुहुन्छ पिच बाटो रहेको छ अगाडिपट्टि र रानीवन भन्ने बित्तिकै एकदमै व्यवस्थित कोलोनी तपाईँले पाउनुहुनेछ। सम्पूर्ण सुविधाहरू, खानेपानीको सुविधादेखि लिएर ढल सप्लाई सबै भइ नै सकेको छ। तातो चिसो पानीको व्यवस्था, सोलरदेखि लिएर गएर कुनै पनि सामानमा कम्प्रोमाइज नगरिकन बनाइएको छ भने यतापट्टि चाहिँ रिजर्भ ट्याङ्क पनि रहेको छ साथीहरू। र यहाँनिर गार्डन पनि तपाईँले देख्न सक्नुहुन्छ। टक्क चाहिँ मौलीहरू पनि पाल्नु भएको छ भने अगाडिपट्टि प्रशस्तै पार्किङ देखिसक्नु भएको छ। तपाईँले गाडीहरू 5वटासम्म गाडी राख्नको लागि कुनै समस्या नै छैन। तपाईँहरू धेरैले गर्ने प्रश्न भनेको चाहिँ रानीवन एरियामा चाहिँ घर चाहियो भन्नुहुन्थ्यो, तपाईँहरूको लागि भनेर यो एकदमै ब्युटिफुल घर लिएर आएको छु। ओके साथीहरू, अब यो घरमा चाहिँ यो जुन ग्राउन्ड फ्लोर छ, ग्राउन्ड फ्लोरमा चाहिँ हामी इन्ट्रान्स यहाँबाट पनि गर्न सक्छौँ र अगाडिपट्टि साइडबाट पनि गर्न सक्छौँ। अहिले म तपाईँलाई त्यो देखाउनेछु। म भित्र छिरेको छु साथीहरू र यो फ्लोरमा 4वटा कोठा पाउनुहुनेछ। एउटा लिभिङ रुम रहेको छ जुन तपाईँले देखिरहनु भएको छ भने सिधा अगाडिपट्टि चाहिँ एउटा अट्याच बाथरुम सहितको चाहिँ मास्टर बेडरुम पनि रहेको छ। मास्टर बेडरुमको चाहिँ मैले अहिले दृश्य देखाइनँ भने 3वटा कोठा मात्रै देखाउनेछु है त। एउटा बेडरुम यो भयो है चाहिँ, यो तपाईँले देख्न सक्नुहुनेछ साथीहरू। चारै साइडबाट चाहिँ खुल्ला रहेको हुँदा चाहिँ कुनै घर पनि जोडिएको छैन, अँध्यारोको कुनै चिन्ता नै छैन। र यहाँनिर एउटा बाथरुम देख्न सक्नुहुन्छ, यो चाहिँ कमन बाथरुम भयो है त यो। र यतापट्टि साइडमा चाहिँ यो फ्लोरको लागि किचन रहेको छ। यानि कि यहाँ यो घरमा 3वटा फ्लोर रहेको छ र हरेक फ्लोरमा किचन सेटअप रहेको छ। यो फ्लोर चाहिँ साथीहरू रेन्टमा दिनुभएको रहेछ हैन, यहाँ बाहिर निस्किन सकिन्छ। यो फ्लोरलाई चाहिँ रेन्टमा दिनुभएको छ है। एउटा कोठा चाहिँ मैले देखाइनँ है, यसको एउटा मास्टर बेडरुम थियो साइडमा, त्यो चाहिँ मैले देखाइनँ। अब म बाहिर निस्कन्छु र अब म साइडबाट चाहिँ माथि जान्छु र बाहिरपट्टि साइडमा पनि एउटा तपाईँले बाथरुम पाउनुहुनेछ। त्यस्तै पछाडिपट्टिको दृश्य देखाउँदछु। ब्याक साइडमा पनि चाहिँ यस्तो गजबको छ साथीहरू। 3 वर्ष अगाडि मात्रै अथवा 2078 सालमा बनेको घर हो र एकदमै सुन्दर ग्रिनरी तपाईँले पाउनुहुनेछ भने यो कलात्मक खालको चाहिँ ढोका अगाडि हेर्न सक्नुहुन्छ। मेन गेटबाट म इन्ट्रान्स गर्दछु र साथीहरू यो ग्राउन्ड फ्लोरको लागि चाहिँ तपाईँ यहाँबाट पनि इन्ट्री गर्न सक्नुहुन्छ है त, अथवा उतैपट्टि अगाडिबाट चाहिँ युज गर्न दिनुभयो भनेदेखि यहाँनिर कसैले पनि डिस्टर्ब गरेन तपाईँलाई हैन। रेन्टमा बस्नेहरूले अगाडिबाटै प्रयोग गर्न सक्नुहुने भयो भने अवश्य पनि म माथि जान्छु र जाँदैछु साथीहरू। फुट लाइट सहितको चाहिँ यो गजबको चाहिँ भर्याङ देखिसक्नु भएको छ। ओके, अवश्य भने म फर्स्ट फ्लोरमा आइपुगेको छु। सुरुमा यो बाथरुम, कमन बाथरुमको दृश्य देखाएँ र यो फ्लोरमा पनि साथीहरू 4वटा नै कोठा रहेका छन्। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ किचन र डाइनिङ। यो चाहिँ साथीहरू दुईवटा कोठा बराबरको एउटै कोठा छ भनौँ न। किचन र डाइनिङ एकदमै मजाको ठुलो साइजको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एकदमै कम्प्लिट फिनिसिङ, सुन्दर कलर कम्बिनेसन। त्यस्तै गरेर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो मोडुलर किचन सेटअप रहेको छ भने माथिको फल सिलिङहरू एकदमै आकर्षक तरिकाबाट चाहिँ यो इन्टेरियर डिजाइन पनि गरिएको छ र देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यो लिभिङ रुम रहेको छ। हामी लिभिङ रुमबाट चाहिँ यतापट्टि चाहिँ यो बेडरुममा जान सक्छौँ र यो चाहिँ साथीहरू अट्याच बाथरुम सहितको चाहिँ बेडरुम रहेको छ है त। यहाँनिर बाथरुम रहेको छ। अब हामी फेरि लिभिङ रुममै आइपुगेका छौँ र यतापट्टि साइडमा यो तलको यो पार्केटिङहरू देखाएँ भने यतापट्टि साइडमा रहेको अर्को एउटा बेडरुम देखाएँ।
लाइटको लागि अथवा घामको लागि कुनै चिन्ता नै छैन, किनकि यहाँनिर मैले अहिले एकैछिनमा देखाउने छु। पूर्वपट्टि साइडमा पनि खुल्ला रहेको छ, दक्षिणपट्टि साइडमा पनि खुल्ला रहेको छ, त्यही भएर घाम बिहानदेखि बेलुकैसम्म लाग्दछ। अब म साथीहरू यो फर्स्ट फ्लोरबाट चाहिँ भने निस्कन्छु र माथि टपतर्फ जानेछु। पक्कै पनि तपाईँहरू रिङ रोडबाट नजिकै अथवा रानीवन एरियामा घर खोजिरहनु भएको छ भने यो घर एकपटक भिजिट गर्नको लागि चाहिँ जानुहोला है, पक्कै पनि तपाईँलाई मनपर्नेछ। 8.5 आना क्षेत्रफलमा बनेको प्रशस्त पार्किङ भएको सम्पूर्ण सुविधा सम्पन्न ठाउँमा रहेको छ होइन। र म माथि आइपुगेको छु। माथि तपाईँले सुन्दर झुमर र पूजा गर्ने पूजा रुम देख्नुभयो भने यतापट्टि साइडमा एउटा मास्टर बेडरुम देख्नुहुनेछ। एकदमै ठुलो साइजको चाहिँ यो मास्टर बेडरुम रहेको छ। अट्याच बाथरुम त यता हुने नै भयो, यहाँनिर देख्न सक्नुहुन्छ। र हामी यहाँबाट पनि साइडमा रहेको अर्को रुम, यो रुम देखाउँदैछु। र यो दुईवटा रुमलाई पनि उहाँले चाहिँ रेन्टमा दिनुभएको छ र आफू चाहिँ फर्स्ट फ्लोरको चारवटा रुम प्रयोग गरिरहनु भएको छ। तल ग्राउन्ड फ्लोर र यो माथि टपलाई चाहिँ उहाँले रेन्टमा दिनुभएको छ। र यहाँनिर चाहिँ किचनको सेटअप पनि गरिएको छ, यहाँनिर पनि अट्याच तपाईँले पाउनुहुनेछ। नागार्जुन नगरपालिका वडा नम्बर 1 को यो रानीवनको ठ्याक्कै पानी ट्याङ्क र अथवा माइक्रो पार्कसँगै रहेको दक्षिण मोहडाको होइन, पूर्वपट्टि पनि ओपन स्पेस रहेको छ। घाम लाग्ने बिहानदेखि बेलुकैसम्म यो ठाउँमा रहेको 8.5 आना क्षेत्रफलमा बनेको 26 फिटे पिच बाटोमा रहेको 2078 सालमा बनेको नयाँ मापदण्डको अति नै आकर्षक खालको 10 कोठाको यो घर चाहिँ बिक्रीमा आएको छ साथीहरू है त। र 10 कोठा रहेको छ, 10 कोठामध्ये 4वटा अट्याच रहेको छ। माथि तपाईँले सोलरहरू, पानी ट्याङ्कहरू र यो स्टोर रुमहरू देखिरहनु भएको छ। दुईवटा स्टोर रुम चाहिँ माथि छतमा पनि तपाईँले पाउनुहुनेछ होइन। यतापट्टि साइडमा पनि स्टोर रुम रहेको छ। सिधा अगाडिपट्टि तपाईँले पानी ट्याङ्की देखिरहनु भएको छ यो रानीवनको। र यही नै फुल फिनिसिङ घर चाहिँ बिक्रीमा आएको छ साथीहरू। लाइनको पानी आउँछ, तातो चिसो पानीको सुविधा छ होइन। पार्केटिङ सहितको फुल फिनिसिङ घर बिक्रीमा आएको छ। मूल्य चाहिँ उहाँले 9 करोड 50 लाखमा केही मिल्न सक्छ भन्नुभएको छ। त्यो एरियामा जग्गाको रेट नै 85 लाख रुपियाँ प्रति आनाभन्दा बढी चलेको छ भन्दै हुनुहुन्थ्यो। एकपटक अवश्य पनि फिल्ड भिजिटको लागि तपाईँ पुग्नुहोला, पक्कै पनि रेट मिलाएर उहाँले दिनुहुनेछ। माथि तपाईँले घरधनीको सम्पर्क नम्बर देखिरहनु भएको छ 9705135799 र 9841036546 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्न सक्नुहुनेछ। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।